ईश्वरी दिदी, तपाईँको आत्माले शान्ति पाओस्। आफ्नो ज्यानको लागि भिख माग्नु भएको थियो, तर मेरो ज्यान जोखिममा छ, मलाई बचाइदिनु न, मेरो हस्बेन्डले म प्रति बारम्बार ज्यान मार्ने धम्की दिएको छ भनेर भन्दाखेरि नेपाल प्रहरी पुलिसहरूले के भन्नुभयो, होइन नि कहाँ, उहाँ त नेपाली ब्रो सेलिब्रेटी हो, रेस्लर हो, उहाँले कहाँ मार्नुहुन्छ? उहाँले खास भन्नुपर्दा अहिलेसम्म प्रोफेसनल रेस्लिङ कहीँ पनि सिक्नु भएको छैन। हाइपको लागि र एउटा भ्युजको लागि जसलाई पनि सेलिब्रेटी बनाइदिने, जसको पनि इन्टरभ्यू लिइदिइहाल्ने। प्लिज यार, अब त केही कुरा सिक्नुहोस्, अब त केही कुरा जान्नुहोस्। सामाजिक सञ्जालमा क्यामेरा बोकेर इन्टरभ्यू लिएर हिँड्ने आदरणीय पत्रकारज्यूहरू, यहाँ त के छ भने तपाईँले गरेको कामले गर्दा विकृति मात्रै फैलिरहेछ। यस्तो व्यक्तिहरूलाई तपाईँले प्रमोटिङ गर्दा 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 कति आज हेर्नु त एउटा एउटा महिलाले ज्यान गुमाएकी छिन्, एउटा महिलाले होइन, दुईवटा बच्चाले एउटा आफ्नो आमा गुमाएको छ, एउटा फ्यामिलीले एउटा छोरी गुमाएको छ, एउटा नेपालले एउटा पुरा नेपालले एउटा आर्मी गुमाएको छ, आफ्नो देशको एउटा देशभक्ति गुमाएको छ। ईश्वरी दिदीको मृत्युले म लगायत पुरै नेपाल नै निशब्द भएको छ कि यो कसरी हुनसक्छ है। फर्स्ट अफ अल त म ईश्वरी दिदी तपाईँको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। काहीँ न काहीँ सही नसही जेसुकै होस्, तपाईँ राम्रो मान्छे हुनुहुन्थ्यो, आफ्नो एक्सनको लागि बोल्नुहुन्थ्यो, आफ्नो राइट्सको लागि बोल्नुभएको थियो, आफ्नो अधिकारको लागि बोल्नुभएको थियो, आफ्नो इज्जतको लागि बोल्नुभएको थियो, आफ्नो ज्यानको लागि भिख माग्नुभएको थियो। तर तपाईँले गलत ठाउँमा, किनभने तपाईँ नेपालमा हुनुहुन्थ्यो है। फर्स्ट त हाम्रो समाज यस्तो हो जहाँ केही नभएको मान्छेलाई धेरै माथि पुर्याइदिने, जहाँ केही धेरै चिज भएको मान्छेलाई केही नदेखिदिने। तपाईँले आफ्नो ज्यानको भिख माग्न बारम्बार पुलिस चौकी जाँदा त्यो पुलिस चौकीले कहिले पनि तपाईँलाई सिरियसली नै लिएन क्या, होइन? मेरो ज्यान जोखिममा छ, मलाई बचाइदिनु न, मेरो हस्बेन्डले म प्रति बारम्बार ज्यान मार्ने धम्की दिएको छ भनेर भन्दाखेरि नेपाल प्रहरी पुलिसहरूले के भन्नुभयो, होइन नि कहाँ, उहाँ त नेपाली ब्रो सेलिब्रेटी हो, रेस्लर हो, उहाँले कहाँ मार्नुहुन्छ? जाने हजुर नमस्ते नेपाली ब्रो, फोटो खिच्ने। नेपाली ब्रोले त अहिलेसम्म केही गर्नु भएको छैन होइन, उहाँले त अहिलेसम्म, उहाँलाई त सबै पुरा नेपालले रेस्लर भनेर चिन्नुहुन्छ। रेस्लिङको टपिक्स थोरै ल्याउँ है। उहाँले खास भन्नुपर्दा अहिलेसम्म प्रोफेसनल रेस्लिङ कहीँ पनि सिक्नु भएको छैन। प्रोफेसनली उहाँलाई रेस्लर मानिँदैन। किन मानिँदैन भने रेस्लिङको बेसिक कुराहरू हुन्छ जसलाई चाहिँ 1-2 महिना सिक्नुपर्ने हुन्छ है, र तपाईँ सर्टिफिकेट हुनुपर्छ त्यसमा, फर्स्ट कुरा त। सेकेन्ड कुरा उहाँको हिस्ट्री भनिदिन्छु थोरै रेस्लिङको। आजभन्दा 8-9 वर्ष अगाडिको घटना हो। म त्यतिखेर रेस्लिङ खेलेको 1-2 वर्ष भएको थियो है। अनि सामाजिक सञ्जालमा रेस्लिङलाई मलाई अस्मिता जुरेली भनौँ, मलाई धेरैले माया पनि गर्ने क्रममा चाहिँ उहाँले मलाई एक दिन फेसबुकमा म्यासेज गर्नुभयो कि म नेपाल, उहाँको नाम चाहिँ नेपाली ब्रो नै थियो, म चाहिँ नेपाली ब्रो हो, म चाहिँ दुबईमा बस्छु अहिले हालसाल, म चाहिँ यस्तो यस्तो कामहरू गर्छु र मलाई चाहिँ तपाईँको रेस्लिङहरू हेर्दा चाहिँ भनौँ न तपाईँ चाहिँ रेस्लर हुनुहुँदो रहेछ, ओहो नेपालमा पनि रेस्लिङ हुँदो रहेछ, ल राम्रो लाग्यो भन्ने कुरामा चाहिँ उहाँसँग मेरो कन्भर्सेसन दुई तिनचोटि हुँदै जाँदाखेरि चाहिँ उहाँले चाहिँ अति धेरै कुरा साइको गर्ने, खाएको फोटो पठाउने, जे पनि पठाउने, पठाएको पठाइ इरिटेटै पार्ने कारणले गर्दा मलाई चाहिँ उहाँले साइको लागेको थियो त्यतिखेर। He is a half minded person भनेर मैले चाहिँ लाइक सङ्गति छोडिदिइहालेँ क्या, धेरै बोलिनँ है। तैपनि उहाँले यति फलो गर्ने, यति फलो गर्ने, यति फलो गर्ने मान्छेलाई पागलै बनाइदिने क्या। फाइनल्ली उहाँ चाहिँ नेपाल पनि आउनुभयो। नेपाल आइसकेपछि चाहिँ एक दिन बाटोमा हिँड्ने क्रममा चाहिँ हाम्रो रोडमा चाहिँ ठ्याक्क भेट हुँदाखेरि उहाँ र मेरो कन्भर्सेसन भयो। कन्भर्सेसन भएपछि उहाँ फलो गर्दै मेरो रेस्लिङ कम्पनीसम्म आउनुभयो उहाँ है। मेरो रेस्लिङ कम्पनीसम्म आउने क्रममा चाहिँ अनि ठ्याक्क हाम्रो चाहिँ भगवती सिस्टर मेरो दिदी हुनुहुन्छ, हामी दुईजना चाहिँ बाइकमा थियौँ। अनि मैले चाहिँ उहाँलाई अलरेडी भनेको थिएँ, he's a half minded person है, मलाई चाहिँ ऊ पागल लाग्छ, बी केयरफुल, रेस्लिङ सेस्लिङ चाहिँ सोचेर पछि गरौँला भन्ने कुरा भयो। अनि उहाँले चाहिँ त्यो गर्दा गर्दै अब रेस्लिङ सिक्न आउनुभएको, तर प्रोफेसनली उहाँले रेस्लिङ चाहिँ सिकेको होइन, बेसिक कुराहरू अलिअलि एक दुई दिन आएर यसो रिङमा आउने, रेस्लिङको उसमा आउने, नौटङ्कीहरू गर्ने काम चाहिँ गर्नुहुन्थ्यो। त्यो चाहिँ भगवती दिदीसँग उहाँले अब एक दुईचोटि खेल्नुभएको, तर त्यस्तो प्रोफेसनली रेस्लिङ खेल्नुभएको छैन क्या उहाँले। उहाँले तपाईँलाई जति पनि अमेरिका, जापान, अस्ट्रेलिया जहाँ जहाँ खेल्नुभएको भन्नुहुन्छ नि, उहाँ कहीँ अहिलेसम्म खेल्न जानु नै भएको छैन क्या, बुझ्नुभयो? उहाँले कहीँ खेल्नु नै भएको छैन क्या। उहाँ जापान जानुभएको थियो, तर उहाँ रेस्लिङको नाम लिएर चाहिँ जानुभएको थियो, तर उहाँ मथाईको रिङमा गएर यसो गरेर फोटोसोटो खिचेर आउनुभएको। उहाँले प्रोफेसनली रेस्लिङ नै खेल्नु भएको छैन। लास्ट टाइम पोखरा एउटा गेम खेल्नु भएको थियो, तर त्यो पनि खोइ आएर त्यो चाहिँ कसरी खेल्नुभयो है। तर उहाँले अहिलेसम्म उहाँ ट्रेनिङ प्राप्त प्रोफेसनल रेस्लर होइन। तर नेपाली समाज र हाम्रो सामाजिक सञ्जालमा के छ भने एउटा हाइपको लागि र एउटा भ्युजको लागि जसलाई पनि सेलिब्रेटी बनाइदिने, जसको पनि इन्टरभ्यू लिइदिइहाल्ने। प्लिज यार, अब त केही कुरा सिक्नुहोस्, अब त केही कुरा जान्नुहोस्। सामाजिक सञ्जालमा क्यामेरा बोकेर इन्टरभ्यू लिएर हिँड्ने आदरणीय पत्रकारज्यूहरू, होइन, यस्तो धेरै घटनाहरू भएका छन् जुन घटना तपाईँहरूले गलत व्यक्तिहरूलाई दिनुहुन्छ क्या, जुन व्यक्तिहरू तपाईँले गलत व्यक्तिहरू समाजमा लिएर आउनुहुन्छ क्या, होइन। उहाँ हाफ माइन्डेड पर्सन भन्ने कुरा मैले आजभन्दा 10 वर्ष अगाडि चिने, तपाईँले किन चिन्नु भएन? उसको वाइफले चिनेको थियो त्यो कुरा, होइन। उसको वाइफले चिनेर ऊ बारम्बार एउटा पुलिस मार्फत गएर मेरो ज्यान जोखिममा छ बचाइदिनु भन्दा एउटा पुलिसले किन मध्यनजर गरेन होला? किन भन्दा तपाईँहरूको कारणले गर्दा। किन तपाईँले त उहाँलाई सेलिब्रेटी बनाइदिनु भयो, इन्टरभ्यू लिइदिने हो, नेपाली ब्रोले के खाए के, अरे ऊ को हो, उसको उसलाई यस्तो गर्नलाई डिजर्भिङ व्यक्तिलाई ल्याउन यार, सामाजिक सञ्जालमा राम्रो काम गरेको मान्छेलाई लिएर आऊ, होइन, जसले समाजमा राम्रो काम गरेको छ, जसले साँच्चै नै जेन्युन काम गरेको छ, त्यस्तो मान्छेलाई सामाजिक सञ्जालमा लिएर आउनु न। उहाँको कुरा सुन्दा पनि मजा आओस्, मान्छेले केही सिक्ने मौका पाओस्। यहाँ त के छ भने तपाईँले गरेको कामले गर्दा विकृति मात्रै फैलिरहेछ। यस्तो व्यक्तिहरूलाई तपाईँले प्रमोटिङ गर्दा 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 कति आज हेर्नु त एउटा एउटा महिलाले ज्यान गुमाएकी छिन्, एउटा महिलाले होइन, दुईवटा बच्चाले एउटा आफ्नो आमा गुमाएको छ, एउटा फ्यामिलीले एउटा छोरी गुमाएको छ, एउटा नेपालले एउटा पुरा नेपालले एउटा आर्मी गुमाएको छ, आफ्नो देशको एउटा देशभक्ति गुमाएको छ। यसको जिम्मेवारी को हुन्छ? नेपाल पुलिसले के गर्छ? समात्छ, लगेर जेलमा हालिदिन्छ, बिहान बेलुका भात खान दिन्छ, त्यसको सजाय हुन्छ? त्यो सजाय हो? त्यसरी सजाय हुन्छ? कोही मान्छे मारेर जेलमा गएर आनन्द सुतेर सजाय हुन्छ? अह, हुँदैन। प्लिज अहिले आएको नयाँ सरकारलाई एउटा के रिक्वेस्ट गर्न चाहन्छु, यदि कोही मान्छे कसैलाई हत्या गरेर मार्छ, कोही मान्छे बलात्कार गरेर मार्छ, कोही मान्छे जबरजस्तीकरण गरेर हत्या गर्छ भनेदेखि त्यसको मृत्यु जनताको हातबाट हुनु पर्यो। जनताले जे डिसाइड गर्नुहुन्छ त्यसरी मृत्यु हुनु पर्यो। कसैको चरित्र हत्या गरेर, कसैलाई मारेर, कसैलाई बलात्कार गरेर यस्ता सामाजिक सञ्जालमा यस्ता घटनालाई कति दिनसम्म प्रमोटिङ गर्ने? तपाईँले 2 दिन जेलमा राख्नुहुन्छ, 4 दिनमा त तपाईँहरूले त पावरै छुटाइदिनुहुन्छ, होइन? त्यो मान्छे त फेरि अर्कोको हत्या गर्छ। कहिलेसम्म यस्तो घटनाहरूलाई तपाईँहरूले तेलमा घिउ थपे जसरी राख्ने हो क्या? आगोमा घिउ थपेर राख्ने हो कि यो घटनालाई सेराउनको लागि अब यस्ता जुन आफ्नै घरको बुढीलाई खुकुरी प्रहार गरेर हत्या गर्ने यस्ता हत्यारालाई केही गरेर तपाईँहरूले समाजमा राम्रो काम गरेर देखाउने, it's up to you. तर नेपाल सरकार, अहिले बनेको नयाँ रासपाको सरकार, प्लिज हत्यारालाई जनताको माग अनुसारको कारबाही देऊ। र म एउटा रेस्लिङ कम्युनिटीको तर्फबाट र एउटा पुरा हाम्रो जति पनि रेस्लरको कम्युनिटीको तर्फबाट चाहिँ एउटा हकितको तर्फबाट के भन्न चाहन्छु भने उहाँले कहिले पनि प्रोफेसनल रेस्लिङ सिक्नु भएको थिएन र उहाँ कहिले पनि प्रोफेसनल रेस्लर पनि हुनुहुन्न थियो र उहाँले अहिलेसम्म काहीँ रेस्लिङ सिक्नु पनि भएको छैन हामीसँग प्रोफेसनली रेस्लिङ, र उहाँसँग सर्टिफिकेट पोख्त व्यक्ति पनि होइन उहाँ। र उहाँले अहिलेसम्म जति पनि रेस्लिङको ट्याग दिनुभयो, जतिले तपाईँले रेस्लर भन्नुहुन्छ, प्लिज आजबाट मैले आफूले आफूलाई झुकिएर काहीँ रेस्लर भनौँला, तर मलाई मेरो प्रोफेसनप्रति घिन लागेर आयो।